15 गते तिनकुनेमा भएको अत्यन्तै अप्रिय घटनामा सरकारको लापरवाहीको कारण ज्यान गुमाउनुभएका पत्रकार सुरेश रजक र प्रहरीको बर्बरतापूर्ण गोली प्रहारबाट दिवंगत हुनुभएका सबिन महर्जनको निधन भएको आज 13औं दिन हो। यो 13औं दिनको अवस्थामा म दिवंगत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको आन्दोलनका प्रथम शहीद सबिन महर्जन र सुरेश रजकको निधनले हामीलाई निश्चय पनि अत्यन्तै दुखित तुल्याएको छ। उहाँहरूको निधनबाट भएको शोकलाई शक्तिमा बदलेर नयाँ ढङ्गबाट राष्ट्रवादी आन्दोलनलाई अगाडि बढाउने सङ्कल्प बोकेर आजको यो प्रतिबद्धता सभामा हामी भेला भएका छौँ। म आफ्नो मन्तव्यको सुरुमै ती दुई महान शहीदहरूप्रति श्रद्धा व्यक्त गर्दै देशमा हाल कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउन तथा हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना एवं सुशासनको लक्ष्य प्राप्तिको निमित्त सदैव प्रतिबद्ध रहने संकल्प र प्रतिबद्धता यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। आजको यो प्रतिबद्धता सभामा म पूर्ण रूपले मन, वचन र कर्मले प्रतिबद्ध हुँदै, तयार हुँदै यो सङ्घर्षको मैदानमा होमिनको निमित्त आज यहाँ उपस्थित भएको छु। म र मेरो पार्टी राप्रपा नेपालको तर्फबाट यो आन्दोलनले आफ्नो लक्ष्य प्राप्त नगरुन्जेल सदैव निरन्तर सङ्घर्षरत रहने प्रतिबद्धता व्यक्त गर्दछु। हामीले यस्तो प्रतिबद्धता व्यक्त गर्नुका पछाडि मुख्य रूपले चारवटा कारणहरू छन्। पहिलो, तपाईहरू सबैलाई थाहा छ, 2063 सालको राजनीतिक परिवर्तनपछि सिङ्गो देश गणतन्त्रमय भएको बेलामा सबैले हिन्दू राष्ट्र र राज संस्थालाई अलपत्र छोडेको बेलामा टाउकोमा कफन बाँधेर हिन्दू राष्ट्र र राज संस्था एक दिन यो देशको आवश्यकता हुनेछ र त्यसको निमित्त हामीले निरन्तर रूपमा प्रयत्न गर्नेछौँ भन्ने संकल्प बोकेर हिँडेको कारणले गर्दा, त्यो विचारको मूल संवाहक भएको कारणले गर्दा जतिसुकै प्रतिकूल परिस्थिति भए तापनि व्यक्तिगत रूपमा जतिसुकै अवहेलना, अपमान, तिरस्कार जे जस्तो सहनु परे तापनि त्यो विचारको संरक्षणका लागि त्यो विचारलाई स्थापना गर्ने हरेक इमान्दार प्रयासमा, याद राख्नुहोस्, हरेक इमान्दार प्रयासमा हाम्रो साथ रहन्छ। त्यही कारणले यो प्रतिबद्धता म आदरणीय जगमान गुरुङ मार्फत सम्पूर्ण देशवासीहरूमा निवेदन गर्न चाहन्छु। दोस्रो कारण, यो गएको 18 वर्षको अवधिमा अहिले विभिन्न कारणले गर्दा, म त्यसको चर्चा परिचर्चा गर्न चाहन्न, विभिन्न कारणले गर्दा अहिले हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको निमित्त सबैभन्दा अनुकूल माहौल र वातावरण तयार भएको छ। त्यस कारणले गर्दा यो अवस्थामा हामी चुक्नुहुन्न भन्ने कारणले गर्दा प्रतिबद्धता व्यक्त गर्न मात्र होइन, संकल्पमा होमिनको निमित्त तयार छौँ भन्ने सन्देश दिनका निमित्त पनि आज यहाँ हामी भेला भएका हौँ। तेस्रो कारण, विगत 18 वर्षदेखि हामीले निरन्तर हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको पक्षमा आवाज उठायौँ, सङ्घर्ष गर्यौँ, तर हाम्रो 18 वर्षको अनुभवले के पाठ सिकायो भने कुनै एउटा पार्टी, कुनै एउटा समूहको प्रयासबाट मात्रै हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुन सक्दैन। हिन्दू राष्ट्र र राज संस्था केवल एउटा पार्टी वा केही समूहहरूको मात्रै पेवा होइन, यो आम नेपाली जनताको साझा चाहना हो। त्यस कारणले गर्दा यो साझा चाहनालाई परिपूर्ति गर्नको निमित्त साझा प्रयासको आवश्यकता पर्दछ। सबै राष्ट्रवादी, राजावादी, हिन्दूवादी, प्रजातन्त्रवादी सबै एकजुट भएर आन्दोलन गर्न सक्यौँ भने अहिले मुलुकमा कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासक धराशयी हुनको निमित्त धेरै लामो समय लाग्दैन। अहिले सौभाग्यवश ढिलै भए पनि डाक्टर जगमान गुरुङको संयोजकत्वमा एउटा साझा मञ्च सबैको सहभागितामा तयार भएको छ। यो आफैमा एउटा खुसीको कुरा हो। आज हामी यहाँ विभिन्न दल, समूह लगायत विभिन्न तह र तब्काबाट एक ठाउँमा भेला भएका छौँ। जुनसुकै मुहानबाट आएको भए तापनि यो कोठाभित्र प्रवेश गरिसकेपछि हामीहरूको एउटै पहिचान राष्ट्रवादी, हिन्दूवादी र राजावादी पहिचान भएको छ। विभिन्न मूलबाट आएको भए तापनि हामी एउटै विशाल सागरको रूपमा अहिले स्थापित भएका छौँ। यदि यो साझा शक्तिलाई हामीले ठिक ढङ्गबाट प्रयोग गर्न सक्यौँ भने म बडो दृढतापूर्वक आत्मविश्वासका साथ मेरो झन्डै 52 वर्ष लामो राजनैतिक अनुभवको आधारमा भन्न सक्दछु कि यो साझा मञ्चलाई हामीले इमान्दारीपूर्वक प्रयास गर्यौँ भने मुलुकको इतिहासमा एउटा नयाँ क्रान्तिको बीजारोपण गर्न सक्दछौँ र त्यो क्रान्ति कुनै विदेशीको सहयोग र प्रायोजनमा होइन, त्यो नेपाली जनताले नेपाली जनताको निमित्त गरेको क्रान्तिको रूपमा स्थापित हुन सक्दछ र विगतका सबै त्रुटि कमी कमजोरीहरूलाई सच्याएर देशमा हाल कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देश र जनतालाई मुक्त तुल्याउने र फेरि एकपटक हिन्दू राष्ट्र र राज संस्थालाई पुनर्स्थापना गरेर सुशासनको माध्यमबाट देशको आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न हामी सक्दछौँ। यही कारणले गर्दा यही साझा मञ्च प्रति पूर्ण रूपमा इमान्दार रहँदै हामी प्रतिबद्धता व्यक्त गर्न यहाँ उपस्थित भएका छौँ। र चौथो कारण, यो चौथो कारण अझै गम्भीर, महत्त्वपूर्ण र संवेदनशील छ। जे जस्तो पृष्ठभूमिमा, जे जस्तो कारणले भए तापनि 2063 सालमा राज संस्था र हिन्दू राष्ट्रलाई पाखा लगाइयो। त्यो बेलाको घटनाक्रमको प्रत्यक्षदर्शी र साक्षी भएको कारणले गर्दा मेरो त निरन्तर दाबी रहँदै आएको छ। 62-63 को आन्दोलन, त्यसपछि राज संस्था र हिन्दू राष्ट्रलाई पाखा लगाउने काम विदेशीहरूको षड्यन्त्र र देशभित्रको उग्र वामपन्थी शक्तिको लहरको परिणाम, त्यो नेपाली जनताको चाहना थिएन। तर जे जस्तो भए तापनि म आज कसैलाई दोष दिन चाहन्न, जे जस्तो भए तापनि प्राविधिक रूपमा विगत 18 वर्षदेखि हामी सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको अभ्यास गरिराखेका छौँ। यो अवधिमा सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र पूर्ण रूपमा असफल भएको छ। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र लोकतन्त्रको आवरणमा लुटतन्त्रमा परिणत भएको छ। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको आडमा हाम्रो नेपालको सनातन धर्म, संस्कृति र परम्परालाई नष्ट गर्ने योजनाबद्ध र सङ्गठित प्रयास भइराखेको छ। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको आवरणमा बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ र यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको कारणले गर्दा मुलुकको राष्ट्रिय एकता, राष्ट्रिय अस्तित्व र राष्ट्रिय स्वाधीनता नै खतरामा पर्न सक्ने टड्कारो सङ्केत देखिएको छ। यो सब नेपाली जनताले देखिराखेका छन्। यही कारणले गर्दा जनता चाँडोभन्दा चाँडो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति चाहन्छन्। यही पृष्ठभूमिमा राजा ज्ञानेन्द्रको प्रयासको परिणामस्वरूप राजा ज्ञानेन्द्रले यो 18 वर्षको अवधिमा देशका विभिन्न भागहरूमा भ्रमण गरेर जनतासँग गरेको साक्षात्कारको परिणामस्वरूप राजा र राज संस्थाको लोकप्रियता चरम उत्कर्षमा पुगेको बेला छ। यो पनि सबैले देखेका छन्, हामीले मात्र होइन, गणतन्त्र पक्षधरले पनि देखेका छन्। यो पृष्ठभूमिमा आफ्नो अस्तित्व खतरामा परेको महसुस गरेर सरकार राजनीतिक दल र दलका नेताहरू र केही सञ्चार माध्यमहरूले योजनाबद्ध र सङ्गठित रूपमा राजालाई बदनाम गर्ने, हिन्दू राष्ट्रको मान्यता र राज संस्थाप्रति, राज संस्था सहितको प्रजातन्त्रको विचारलाई बदनाम गर्ने, निषेध गर्ने र यति मात्र होइन, आज यो कोठामा बसेका हामी सबैले मनन गर्नुपर्दछ, यो विचारलाई सधैँको निमित्त समाप्त पार्नको निमित्त अहिले षड्यन्त्र भइरहेको छ। गत चैत 15 गते भएको तिनकुनेमा भएको घटना त्यसको ज्वलन्त उदाहरण हो। त्यो घटनामा प्रदर्शनकारीहरूबाट सामान्य धक्कम धक्का भयो होला, आन्दोलनमा त्यस्ता धक्कम धक्काहरू स्वाभाविक हुन्छन्, तर प्रदर्शनलाई अराजक, हिंसात्मक बनाउने काम स्वयं सरकारले नै गरेको षड्यन्त्र। यस्ता थुप्रा उदाहरणहरू छन्, यस्ता थुप्रा उदाहरणहरू छन्। समयको अभावले गर्दाखेरि म त्यसमा चर्चा गर्न चाहन्न। म यस अवसरमा यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मीहरू मार्फत सम्पूर्ण सञ्चारकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यद्यपि केही प्रमुख भन्ने सञ्चार माध्यमहरूले राजाप्रति घृणा फैलाउने, हिन्दू राष्ट्रको विचार र मान्यतालाई कमजोर बनाउने प्रयास गरे तापनि आज देशमा खुलेका नयाँ सयौं अनलाइन सञ्चार माध्यमहरू, युट्युबहरू र सामाजिक सञ्जालले त्यहाँको घटनालाई यति प्रष्ट रूपमा जनताको समक्ष ल्याइदियो कि दुई दिन अगाडि त्यो आतंक सिर्जना गर्ने सरकार अहिले स्वयं प्रतिरक्षामा पुगेको छ। यो प्रमुख भन्ने राजनीतिक दलहरूलाई पनि पाठ हो र आफूलाई सञ्चार क्षेत्रको ठेकेदार सम्झने प्रमुख सञ्चार माध्यमहरूलाई पनि यो चेतावनी हो कि अब उनीहरूले झुटलाई सम्प्रेषण गरेर जनतालाई भ्रमित पार्न सक्दैनन् भन्ने कुरा देखिएको छ। त्यस कारणले गर्दा म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सामाजिक सञ्जाल, अनलाइन खबर पत्रिकाहरू, युट्युबहरू सबैलाई देश बचाउने र देश बनाउने यो अभियानमा साथ दिनको निमित्त म आग्रह गर्न